दार्जिलिङ सदर सब डिभिजन अन्तर्गत पर्ने पुलबजार बिजनबारी ब्लक छोटा रङ्गीत खोलाको किनारमा रहेको टुरिस्टहरूलाई लोभ्याउने एउटा अमेजिङ प्लेस हो। दार्जिलिङ टाउनबाट 24.7 किलोमिटरको दूरीमा रहेको सुन्दर जग्गा बिजनबारी। एनजेपीबाट घुम हुँदै आउँदा लगभग 101.7 किलोमिटरको डिस्टेन्स कभर गर्नुको लागि 4 घन्टा लाग्नेछ। र आजको हाम्रो यो यात्रा पोख्रेबुङबाट सुरु हुनेछ अनि घुम हुँदै हामी पुलबजार एन्ड बिजनबारीको सुन्दर यात्रा गर्नेछौँ। पोख्रेबुङबाट बिजनबारी 45.8 किलोमिटरको दूरीमा रहेको छ। Let me take you to the whole new world of Bijanbari. जय हिन्द अनि जय गोर्खा साथीहरू, एसपी वेब स्टुडियोमा तपाईँहरूलाई स्वागत गर्दछु। म हुँ सङ्गीत प्रधान र आजको सङ्गीत मोटो ब्लगमा तपाईँहरूलाई म बिजनबारीतर्फ लानेछु र बिजनबारीको सुन्दर दृश्यहरू तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है। सो एसपी वेब स्टुडियोलाई माया गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् है। So let's start. So अब चाहिँ रेडी भइसकेको छौँ हामी है। त्यहाँदेखि अहिले 9 बजेर 23 भइसकेको छ। आकाश पनि आइसकेको छ मसँग है। So let's hit the road. ए चढ भाइ। सो यो चाहिँ हो आकाश है, ए केशव है, खै आकाश हो कि केशव हो खै।
आकाश होइन, केशव गाउँकै मान्छेलाई मेरो नामै थाहा छैन यार भन्नु।
सो अहिले चाहिँ हामी रेडी भइसकेको छौँ। त्यहाँदेखि अब चाहिँ हामी लाग्ने। त्यहाँदेखि यो के हो है, पसिना कहाँ आइदिँदो रहेछ नि यसमा, चस्मामा के त आँखामा पसिहाल्दो रहेछ। सो हेर्दै गर्नुहोस् होला। र अहिले चाहिँ हामी पोख्रेबुङ है लाई केही क्षणको लागि बिदा मागेर अहिले हामी हाम्रो गन्तव्यतर्फ लागिरहेका छौँ। र फ्युल अप अलिकति गर्नुपर्ने हुनेछ हामीलाई। सो we will go in सुकियामा fuel up गरेर हामी सिधै हाम्रो गन्तव्यतर्फ, डेस्टिनेसनतर्फ हामी जानेछौँ। र अहिले चाहिँ हामी सुकिया पोखरी आइपुगिसकेका छौँ है। र त्यस्तै हो यहाँनिर चाहिँ हिँड्न भइहाल्छ। सो पर गएर चाहिँ अहिले हामी चाहिँ सोच्दा सो र अहिले चाहिँ यहाँनिर ओइ भाइ
कहाँ गया मेरा ही-मैन?
कहाँ गयो मेरो साथी त हरायो त यहीँ कहीँ। अम्बो ओइ आकाश कहाँ गयो यो त?
ठुलो ठुलो भएर नेता हुँ भनेको सुन्नु पनि दिएन है यो मराहरूले चाहिँ। कहिले
हजुर 200को हालिदिनु न।
दार्जिलिङमा टिचर एपोइन्टमेन्टको क्या 1,10,000 मागेको रेकर्ड गरेर सुनाउँदै रहेछ नि त।
हजुर ए हजुर ए आमामा खोज्दा खोज्दा भयो त आज फेरि कहाँ गयो साथी त हो भनेर त उता त झरेर पनि गइदिइसकेको छ। कस्तो खालको हौ। 107 रुपियाँ छ है अहिले, 107 रुपियाँ पेट्रोलको हो। ए आकाश, उता सिक्किममा पेट्रोलको दाम कसरी छ?
सिक्किममा अलिक सस्तो छ।
यहाँ 100 कति छ भन्दा 107 रुपियाँ।
डिजेल कति हो?
र कता हिँड्नुभयो?
सानो।
हुन्छ हिँड।
कति छ सिक्किममा चाहिँ? 103 रुपियाँ सिक्किममा छ, यहाँनिर 107 रुपियाँ छ नि त।
पर्दैन, आउनु पनि पर्दैन।
र अहिले चाहिँ फ्युलअप गएर अहिले हामी हिँडिसकेका छौँ यहाँनिर सुकिया मासुरा पेट्रोल पम्पबाट है। सो it's 10, 10 बजेर 6 मिनट गइसकेको छ। र आजको वेदर कन्डिसन चाहिँ यस प्रकारले रहेको छ, निकै नै धुम्बो लागिरहेको छ है, धुम्बो लागिरहेको छ। त्यहाँदेखि पानी पनि पर्ला पर्ला जस्तो भइरहेको छ है। यताबाट चाहिँ हो नि त। सो फ्रम here यो त घुम भन्ज्याङ हो है। यहाँबाट चाहिँ हामी लेफ्टतर्फ जानेछौँ टुवर्ड्स बिजनबारी। यहाँको बाटो चाहिँ निकै अप्ठ्यारो छ अरे भाइ।
अप्ठ्यारो छ नि त।
अम्बो हेर्न
म
बा,
यो यहाँ
त्यहाँ रोकौँ न ल एकछिन ल। सो यही कारणले चाहिँ कहीँ नबसी आएको हामी है। निकै नै अफ रोड हुनेवाला छ अबको हाम्रो राइड है। त्यहाँदेखि निकै नै टाइम लाग्नेछ हामीलाई यो बाटो क्रस गर्नको लागि। यो बाटो नआएको पनि निकै टाइम भयो नि भाइ, निकै टाइम भयो यो बाटो नआएको पनि। पहिला आएको एकजना एकपल्ट उयो गर्दाखेरि हो। ए, के हो यो चाहिँ फेरि? उयो
उयो के अरे गाउँ उयो गरेको छ नि पहिला।
पार्क हो। माथि चाहिँ रिम्बिक हो भाइ। निकै चाहिँ लामो छ नि, यहाँ दिनभरि लाग्छ।
सफर लामो छ। त्यसरी पोखरी मुलाहरूलाई
र अहिले चाहिँ 10 बजेर 38 मिनट गइसकेको छ र धुम्बो पनि परबाट हामीतर्फै आएको जस्तो लागिरहेको छ मलाई है। यो चाहिँ हो जस्तो लाग्यो मलाई पनि फिल फल्स चाहिँ, हिना फल्स। यहाँको पनि धेरै लामो कहानी छ है भाइ। अम्बो दामी भइरहेको छ अरे ऊ। बढिया। केही नै मजाको फल्स। ऊ यहाँ रोकौँ ल त्यहाँदेखि चाहिँ। अम्बो लुक एट it भाइ, अम्बो क्या मजाको है।
माथिको लागि।
खै। सो गाइस, अहिले हामी फाइनली हिना फल्स आइपुगिसकेको छौँ है। निकै नै मजाको फल्स छ, निकै नै माथिबाट यो झर्ने झर्ना है, निकै नै सुन्दर देखिरहेको छ अहिले। निकै नै टाइम बाद आइरहेको छु म है। त्यहाँदेखि भाइलाई पनि निकै मजा आइरहेको छ, इन्जोय गरिरहेको छ। सो एक दुईवटा फोटो क्लिक गर्नेछौँ है, त्यहाँदेखि चाहिँ हामी फेरि हाम्रो डेस्टिनेसन बिजनबारीतर्फ जानेछौँ है। गाइस, अहिले चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ ड्रोन उडाउने हाम्रो चाहना सपना थियो है, तर धुम्बोले गर्दाखेरि सबै बिगारिदियो, केही देखेको छैन। क्या घिनलाग्दो धुम्बो लागिरहेको छ अहिले चाहिँ है।
त्यहाँदेखि उडाउने ट्राई चाहिँ गरेको हो मैले है भाइ, उडाउने ट्राई चाहिँ गरेको। ओइ आइज न यहाँ हौ, कस्तो खालको यस्तो टाइम हुँदैछ। उडाउने ट्राई चाहिँ गरेको हामीले है भाइ, उडाउने ट्राई चाहिँ गरेको हो, तर धुम्मले गर्दाखेरि चाहिँ अब्बाई डेन्जर भयो नि।
गरेको हो, तर जिपिएसले गर्दा मात्रै झरेको।
यहाँ पसी गएको थियो है, खै भन्नु तैँले, यहाँ पसी गएको थियो।
यहाँनिर यहाँनिर चाहिँ उमा माथि चाहिँ त्यहाँनिर गएर ठोकिएर चाहिँ झऱ्यो।
अम्बो अम्बो, त्यहाँ माथि गएर चाहिँ अब ड्रोन चाहिँ यहाँ तल चिट भएको थियो है। र पनि समहाउ हाम्रो ड्रोन अहिले ठिकै छ है, ठिकै छ भन्नु पऱ्यो।
ठिकै छ।
त्यहाँदेखि आउँदा आउँदा के भयो भन्दाखेरि चाहिँ आउँदा आउँदा बाटोमै फेरि फोन झरेर फुट्यो।
फोन झऱ्यो। आजको दिनमा चाहिँ खै के हुनु, के सङ्केत चाहिँ दिएको हो कि हो युनिभर्सलाई चाहिँ।
फोन चाहिँ अब है यहाँनिर लागेको छ फोनको चाहिँ है, फुटेर। एज you can C यहाँनिर दाग पनि देख्न सक्नुहुन्छ तपाईँले है। अब यस्तो मेहनत गर्नुपर्छ, यस्तो चिजबिजहरू तोडफोड हुन्छ हाम्रो है। यतिको लागि चाहिँ प्लिज लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है। मोटिभेसन मिल्छ नि त होइन, सब्सक्राइब गरिदियो भने होइन, लाइकहरू गरिदियो, कमेन्ट गरिदियो भने हो मोटिभेसन मिल्छ है। त्यहाँदेखि भिजा भिजा तैँले पनि भिजा, ड्रोन सोन झरेको बेलामा तैँले पनि भिजा लु होइन। त्यहाँदेखि हेर्दै गर्नुहोस् होला, मजा आउँदैछ। त्यहाँदेखि तपाईँहरू यदि बिजनबारी के भन्छ के भन्छ अरे यो चाहिँ फेरि
हिमा फल्छ फोनमा बोल्दैछु भन्दैछ।
फोनमा बोल्दो रहेछ है यो चाहिँ है, यसले चाहिँ झुकाउँछ। अघि पनि पेट्रोल पम्पमा खोज्दा खोज्दा भयो है, यस्तो हेर्छु छैन मान्छे त कहाँ गयो भन्दै थियो। त्यहाँदेखि बिजनबारी आउँदाखेरि चाहिँ तपाईँहरू यहाँ है भाइ रोकेर चाहिँ तपाईँहरूले प्लिज यो फल्सलाई पनि अलिक निहालिदिनुहोस् है, यहाँको यो सुन्दरतालाई पनि क्याप्चर गरेर तपाईँहरूसँग लान सक्नुहुनेछ। सो हेर्दै गर्नुहोस् होला। अब चाहिँ हामी सिधै जानेछौँ है बिजन। र यहाँ हाम्रो अगाडि चाहिँ यहाँनिर बाँदरहरूले गाडीमा एट्याक गर्दैछ है। उहाँ भागेको बुइँ दिनु पर्दो रहेछ यिनीहरूलाई चाहिँ के के चिजहरू है। ऊ हेर न हेरेको बिस्कुटहरू केही लेख्छ नि, रोक्यो भने झन् यिनीहरूले आश गर्छ क्या।
बिस्कुटहरू लेख्छन् नि, नरोक्नु नरोक्नु, रोक्यो भने झन् यिनीहरूले आश गर्छ कि परेर निस्केर गरिदिन्छ।
अब उनीहरू मागेको, उहाँ खोसेको देख्दैछ यसले क्यामेराले है। गाडीमा अब यसरी दिनुपर्छ है, कहिलेकाहीँ गाडीहरू आउँछ यसरी। उनीहरू नानी नानीहरू नानी। सो
नानीलाई क्या मजा दिएको होइन,
उहाँ दिएको
नझरिदिँदो रहेछ नि नानीहरू पनि जस्तै गरेर।
खाँदैछ है। तर हामी चाहिँ तिमीहरूलाई केही दिनु सक्दैनौँ, हामी चाहिँ उसै त गरिब है।
हामी त्यस्तो प्लानले केही आएको थिएन, हामीलाई यादै छैन नि त।
ल तिमीहरूलाई छोडौँ है। बुढो हेर ह्याङ ह्याङ गरेको हामीलाई के पनि दिने जस्तो भनेको होला है।
हेर्नु
आउँछ नि यस्तो गर्नु।
हेर्नु मात्रै आएको
र
यो हो नि खासमा यहाँनिर
के हो त्यहाँ ऋषिहाट, ऋषिहाट चाहिँ यहाँबाट चाहिँ अब 1 किलोमिटर उता रहेछ है। तर यहाँबाट एकछिन भ्यू चाहिँ दामी देख्दो रहेछ, तर यस्तो छ नि त
यहाँबाट उकालो चाहिँ यहाँ मुनि निस्केर जान्छ बाँदर, आराम छ कि, तर डरलाग्दो भ्यू छ नि।
बाँदरहरू। यहाँबाट चाहिँ ऊ परको दामी भ्यू देख्दो रहेछ। उयो कुन चाहिँ मन्दिर हो है? उयो मन्दिर चाहिँ।
के मन्दिर त थाहा भएन त।
सो गाइज यहाँबाट चाहिँ एउटा यहाँनिर भ्यू पोइन्ट जस्तो बनाएको रहेछ है। तर यहाँ चाहिँ बाँदरहरूको घर होला हौ सायद। निकै नै मजाको यहाँनिर रुखहरू छिलिएको छ नि त हौ, बाँदरहरूले चाहिँ यसो छिल्छ नि त है, यसरी छिल्छ है। त्यहाँदेखि यो जग्गा चाहिँ अब के जग्गा भन्छ, तर यहाँनिर चाहिँ आएर तपाईँहरू यहाँबाट चाहिँ घुम 7 किलोमिटर यता छ है। त्यहाँदेखि ऋषिहाट चाहिँ 1 किलोमिटर यहाँबाट टाढो छ। त्यहाँदेखि सो यहाँबाट चाहिँ हेर्नुहोस् त निकै नै मजाको भ्यूहरू देख्नु सक्नुहुनेछ। ऊ परको चाहिँ के पो हो भाइ? उयो यो गाउँ कुन चाहिँ यो गाउँ यो चाहिँ उयो जाने पो होला है।
त्यति आइडिया भएन नि मलाई।
अम्बो होइन, यो बाटोलाई चाहिँ मेन्टेनेन्सको सख्त खाँचो रहेछ। हामीले देख्नु अनुसार चाहिँ है निकै नै ओभर नै भइसकेको रहेछ यो बाटो चाहिँ। पहिला यस्तो थिएन, तर अहिले चाहिँ निकै नै घिनलाग्दो भइसकेको रहेछ। साह्रो त कहाँ हो बाटो त है, झरिजान्छ ड्रोन पनि है। त्यहाँदेखि यो जग्गालाई चाहिँ के भन्छ हौ? ऋषिहाट यताबाट जान्छ, तर हामी त्यता जानु भएन नि अन्त है। यो जग्गालाई के भन्छ? ऋषिहाट भन्छ है। त्यहाँदेखि यताबाट बिजनबारी जाने ठाउँ छ, यताबाट बिजनबारी त्यताबाट जानु पऱ्यो नि होइन। हुन्छ, thank you. र हामी ऋषिहाटतर्फ लाग्यो भने चाहिँ बिजनबारी नपुगिने रहेछ, सो that हामी यताबाट जानुपर्ने हुनेछ है। मारेबुङ चाहिँ त्यो परको रहेछ है। यहाँ जुम गर्दा भाइ त्यो होइन हौ, टक्कै जुम गर्नु। यो चाहिँ मारेबुङ रहेछ है। अब दामी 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 बबाल यहाँ क्या राम्रो देख्दो रहेछ।
हामी तलासमा त आएको होइन भाइ, यहाँ दुईवटा ढुङ्गा क्या मजाको रहेछ, तर लेखेको पनि रहेछ के के चिजहरू है,
छोपेको रहेछ नि है।
खोपेको रहेछ यहाँनिर चाहिँ। त्यहाँदेखि यसको विषयमा कसैलाई याद छ भने, ए चढ्नु हुँदैन होला हौ, चढ्नु हुँदैन होला हौ, के के हो, चढेकै हो?
होइन, चढेको हो नि त।
मलाई चाहिँ चढ्नु हुन्छ जस्तो लागेन है, यो चाहिँ चढ्नु थालिहाल्यो। सो यहाँबाट चाहिँ निकै नै मजाको भ्यूहरू देख्दो रहेछ। यो ढुङ्गाको विषयमा पनि कसैलाई याद छ भने प्लिज कमेन्ट गरिदिनुहोस् होला।
डर पो लाग्यो जाने
त्यहाँदेखि मारेबुङ चाहिँ अब दियो, त्यो चाहिँ मारेबुङ 2 किलोमिटरमा आइपुगिहाल्यो है। त्यहाँदेखि निकै नै मजाको भ्यू अहिले देखिरहेका छौँ हामीले यहाँबाट। है निकै नै मजा आइरहेको छ अहिलेसम्मको राइडमा। तपाईँहरूलाई मैले के के भयो भन्दै गएको छु है। त्यहाँदेखि यस्तो खालको भ्यू पोइन्टहरू है निकै नै रहेछ यहाँनिर, थुप्रै रहेछ, तर वेल मेन्टेन चाहिँ नगरिएको क्या। यस्तो देख्दाखेरि चाहिँ यहाँ यस्तो भ्यूबाट चाहिँ निकै नै मजाको देख्छ। त्यहाँदेखि यसलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ भाइ, के गर्न सकिन्छ भन्दाखेरि चाहिँ टक्क बाउन्ड्री लगाएर होइन, त्यहाँ परको पनि अघि है बाउन्ड्री टक्क लगाएर बस्ने सस्ने जग्गाहरू बनाएर त्यहाँदेखि त्यस्तो जग्गाहरू बनायो भने चाहिँ राम्रो हुने थियो है। त्यहाँदेखि टुरिस्टहरूलाई पनि अलिक एट्र्याक्ट गर्न सक्नु थियो त्यो जग्गाहरूले चाहिँ। म यही भन्न चाहन्छु कि यो जुन चाहिँ गाउँ छ, यो जुन चाहिँ अहिले यो के भन्छ मारेबुङै होला यो त होइन, मारेबुङै हो। त्यहाँदेखि यसो यसो गऱ्यो भने चाहिँ बाउन्ड्रीहरू बनाएर त्यहाँदेखि टुरिस्टहरूलाई अलिकति एट्र्याक्ट गर्ने थियो जग्गाले पनि है। त्यहाँदेखि यहाँबाट पनि अलिअलि भए पनि रेभेन्यूहरू जेनेरेट गर्ने थियो। सो यही भन्नु छ है। निकै नै मजाको मन्दिर रहेछ है। प्लिज आजको राइड चाहिँ सफल बनाइदिनुहोस्। जसै त्यहाँनिर हाम्रो फोन फुट्यो, ड्रोन झऱ्यो है, त्यस्तो चाहिँ नहोस् अब चाहिँ है। प्लिज भगवान्। बाबाजी, यहाँबाट चाहिँ मारेबुङ 1 किलोमिटर मात्रै अगाडि रहेको छ है। हामी हाम्रो डेस्टिनेसनको निकै नजिक आइपुगिसकेका छौँ। क्या मजाको यो ढुङ्गाको के त है, मजाले भइसकेको छ भन्दाखेरि 11 बजेर 32 मिनट गइसकेको छ। र अब चाहिँ हामी यहाँनिर सानो रेस्टुरेन्ट रहेछ है, त्यहाँनिर अहिले चाबर चुबर खानेछौँ। त्यहाँदेखि हामी आफ्नो डेस्टिनेसन बिजनबारीतर्फ लाग्नेछौँ है। हेर्दै गर्नुहोस् होला।
थुक्पा।
त्यो टाइपो चाहिँ भएको छैन अरे।
टाइपो छ, टाइपो भएको छ, थुक्पा हुनु
हजुर, केसको छ? चिकनको है, भेज पनि छ। ए चिकनको दिनु न दुईवटा है। कसरी छ? 60 रुपियाँ।
उता बस्नु।
हजुर यता बस्नुहुन्छ। र अहिले हाम्रो लन्च भनौँ है, लन्च पनि आइसकेको छ, चिकन टाइपो। अनि यसले चाहिँ सुरु गरिसकेको छ। कस्तो छ सुप?
दामी।
राम्रो छ। सो एकैछिन। र अहिले चाहिँ है हामीले चाबर चुबर खाएर टाइपो खाएर अहिले हामी रेडी भइसकेका छौँ है। त्यहाँदेखि हामीले टाइपो चाहिँ कहाँनिर खायौँ भन्दाखेरि चाहिँ यहाँको दाको रेस्टुरेन्ट रहेछ। दा तपाईँको नाम भनिदिनुहोस् न।
Naresh Thapa, road side restaurant.
Naresh Thapa है। Road side रेस्टुरेन्टमा के के पाउँछ त दा यहाँनिर भन्नुहोस् न।
मेरो मेनु हेर्नु नि।
मेन्यु, यहाँ मेन्यु हेर्नु पर्ने सबै कुरा पाउँदो रहेछ।
यहाँ
चिकन ललिपप अरे, चिकन यो के हो यो कर्ची मर्ची हो, कर्ची मर्ची, भेज, टाइपो, मोमो, चाउमिन, थुक्पा सबै थोकहरू यहाँ पाइँदो रहेछ है। दाकोमा आएर तपाईँहरू यहाँ खान सक्नुहुन्छ। दा यो जग्गाको नाम त के भन्नुभयो?
मारेबुङ गुम्बा डाँडा।
मारेबुङ गुम्बा डाँडामा है तपाईँहरू आएर यहाँ दाको रोड साइड रेस्टुरेन्टमा चाबर चुबर खान सक्नुहुन्छ है। हुन्छ त लागे। र अब चाहिँ हामी यहाँनिर गुम्बा डाँडा भनिँदो रहेछ यो जग्गालाई चाहिँ है। यहाँबाट निकै नै मजाको भ्यूहरू देखिरहेको छ पर पर, तर अहिले चाहिँ म तपाईँहरूलाई देखाउन सक्दिनँ है, किनभने धुलो लागिरहेको छ, अलिअलि मात्रै देखिरहेको छ। त्यहाँदेखि यहाँबाट मैले ड्रोन सट पनि लिने प्रयास गरेँ है, तर भएन, किनभने यहाँ टावर टावर छ नि त। कहाँबाट ढिङ्गे है, एउटा ड्रोन सट मजाको लिने मेरो इच्छा थियो, तर यहाँबाट चाहिँ यो टावरहरूले गर्दाखेरि कारणले चाहिँ भएन। गुम्बा रहेछ है, यो गुम्बा डाँडा, त्यही भएर त गुम्बा डाँडा भनेको गुम्बाले गर्दाखेरि। र अहिले चाहिँ हामी यहाँनिर यो ओह्रालो गयो भने चाहिँ कहाँ पुग्छ फेरि?
यो
हँ? यता दामी छ त यो जग्गा त घुम्नु। अनि यता कता पुग्छ यताबाट? सालु। हामी बिजनबारी चाहिँ जानुपर्छ है। सो यता राइट चाहिँ जानु हुँदैन रहेछ है। राइट गयो भने चाहिँ सालु टी गार्डन पुग्दो रहेछ। ऊ तल होला, यहाँ तल है, यहाँ तल होइन सालु टी गार्डन। ए त्यसो जानु पर्दो रहेछ है। त्यहाँदेखि मारेबुङ चाहिँ हामीलाई मारेबुङमा छौँ अहिले चाहिँ है। यहाँबाट यता गयो भने चाहिँ सालु टी गार्डन अरे, त्यहाँदेखि यता जानुपर्छ हामीले चाहिँ बिजनबारीतर्फ। फेरि के भयो, ठिकै छ, हुन्छ। र सालु टी गार्डन कस्तो छ होला, राम्रो छ होला नि है?
चिया कमानको सुन्दर दृश्य, त्यसमाथि यो स्मुथ रोड अनि धुम्बोले घेरिएको पहाड हेर्दै हेर्दै हामी फेरि दोबाटोमा आइपुगिसकेका छौँ।
बिजनबारी चाहिँ कता? सो यहाँबाट फेरि दुईवटा बाटो रहेछ है। त्यहाँदेखि यो लेफ्टपट्टि गयो भने चाहिँ कहाँ पुग्छ अरे भाइ?
लिङ्गे।
लिङ्गेहरू पुग्दो रहेछ। तपाईँहरूले यदि लिङ्गेहरू जानुहुन्छ भने तिलक धुरा यहाँबाट 2.13, 2.13 किलोमिटर यता चाहिँ तिलक धुराहरू पुग्दो रहेछ है।
तिलक धुरा यो।
तर हामी बिजनबारी चाहिँ योतर्फ जानु पर्ने हुनेछ हामीलाई। So let's go, time waste नगरौँ, अहिले आउँदाखेरि चाहिँ फेरि ढिलो हुन्छ है। यहाँ स्कुलहरू पनि रहेछ यहाँनिर है। शहीद बिआर देवान पार्कमा अहिले हामी आइपुगिसकेको छौँ है। त्यहाँदेखि ऊपर चाहिँ कसको मूर्ति हुनसक्छ हौ है भाइ, एनी आइडिया?
र हामी आउँदा आउँदा बाटोमा शहीद बिआर देवान पार्क हामीले भेट्यायौँ, जुन चाहिँ जीर्ण अवस्थामा रहेको छ।
मारेबुङको उबडखाबड रोडहरू पार गर्दै अहिले हामी चुङथुङ टी गार्डन आइपुगिसकेका छौँ। यो जग्गालाई के भन्छ? चुङथुङै है। सो राइटपट्टि नलागेर चाहिँ अहिले हामी लेफ्टपट्टि लागिरहेको छौँ। यहाँबाट सर्टकट अरे है। सर्टकट भनेपछि मलाई मन परिहाल्छ फेरि हो, लामो गइबस्नु भन्दाखेरि चाहिँ है। ओह्रालो चाहिँ ओह्रालो भन्दैछ भाइ। हेलो भाइ, भाइ बिजनबारी कता हो? बिजनबारी यहाँ तलबाट जानुपर्छ। के हो तिम्रो नाम? प्रिन्स। तिम्रो नाम? जयबेन। यो ओह्रालो हो। Okay, thank you. राम्रै आउँदैछ हेर भाइ, ठिक आउँदैछ है। ओ ओह्रालो जर्मनी जर्मनी। तो अभी हम यहाँ से किस तरह, which side? I think from here.
अनि यो त यता त होइन हो, यहाँ त यहाँ।
यहाँबाट त यो फ्याक्ट्री जाँदैछ है। यताबाट यता होला सायद, यता घुमाउन।
यता यतै हो जस्तो लाग्यो।
र अहिले 12 बजेर 43 मिनट गइसकेको छ है। यो चाहिँ चुङथुङ फ्याक्ट्री रहेछ। त्यहाँदेखि फ्रम here हामी चाहिँ यो साइड लिँदैछौँ है। हेरौँ हो कि होइन।
5 घन्टा।
5 घन्टा जस्तो भयो हामी हिँडेको। अम्बो अहिलेसम्म पुगेको छैन।
होइन, 4 घन्टै हो।
4 घन्टा हो। हामीलाई रिम्बुक पुग्नु अस्ति 5 घन्टा लागेको थियो नि त।
रिम्बिक पुग्नु।
5 घन्टा लागेको थियो हो श्रीखोला पुग्नु। आउँदाखेरि चाहिँ 1.5 घन्टामा आइपुग्यो घर चाहिँ।
1 बजी 15 अहिले।
अन्त 1:15 भइसकेको छ है। र दिन पनि निकै नै मजाको भइरहेको छ हौ। है भाइ, माथि त होइन धुम्बो कस्तो लागिरहेको छ। ऊ माथिको चाहिँ के हो भन्छ त्यो दार्जिलिङ बजार यहाँबाट निकै नै सुन्दर देखिरहेको छ है। है भाइ, यस्तो रोडमा भाइ मजा लाग्दैन हौ यहाँ। भाइ मजा लाग्दैन तर यस्तो रोडमा हिँड्नु। ए खिचिँदैछ सेक्सनै धेरै।
भिडियो
यो बाटो छोड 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 भन्दैछ, हामी छोड्दिनँ, हामी अड्क्यो नि हो।
दाइ यो जग्गालाई के भन्छ होला नि? हजुर के भन्नुभयो? रिजाइल है, रिजाइल। सो धन्यवाद दादालाई है। हामी पोखरेबुङ। हजुर, तपाईँको नाम?
मेरो पदम तामाङ।
पदम। ए यहाँनिर होमस्टेहरू छ कुनै?
यहाँ छैन
होमस्टेहरू छैन नि है? ए
त्यही यहाँ त उयो मात्र तल ब्याम्बो हाउस मात्र रेलिङ
कहाँनिर ब्याम्बो हाउस चाहिँ? रेलिङमा? ए यहाँदेखि अलिक तल होला नि त है?
तल बिजनबारी पुग्नु पर्यो।
ए बिजनबारी। त्यही त होइन हौ, के भयो भन्दा खुट्टा माथि राख्नु मन परेन नि, किन भन्दा हिलो हिलो भयो नि जुत्ता। आउनु दिइहाल्नु परको ल। बिस्तारै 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 जानुपर्छ। राइडर्सहरूलाई चाहिँ अलिकति अब उयो गर्नुपर्छ नि त, दिनुपर्छ बाटो। सिधा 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 सिधा। आया हो, बाटो चाहिँ निकै नै खतम रहेछ नि त। ए यो जग्गाको नाम के हो?
नाली डाँडा।
नाली डाँडा हो। अब बिजनबारी कति टाढो होला नि?
साह्रै बेसी छैन, अब 15 मिनट पनि लाग्दैन त्यतिसम्म।
ए हुन्छ। र यो जग्गा चाहिँ नाली डाँडा भन्दो रहेछ यो जग्गालाई चाहिँ है। त्यहाँदेखि बाटो चाहिँ अब ढुङ्गाहरू छाप्दै रहेछ। र यहाँबाट चाहिँ अब 15 मिनट लाग्छ भन्नुहुँदैछ है। That means Bijanbari हामी आइपुगिसकेका छौँ, नजिकै छ बिजनबारी है। अनि यहाँबाट बिस्तारै यहाँ साइड साइडबाट लैजाउँ होला। माया लागिसक्यो है उसको, मेरो पिकाचोको माया लागिसक्यो। दिलबर मेरे कब तक मुझे ऐसे ही तड़पाओगे।
यहाँ
जमाइला
यसबाट आएको।
हामी रङ साइडले हिँड्दैनौँ। पुलिस चेक पोस्ट रहेछ यहाँ चाहिँ है, टुरिज्म दार्जिलिङ चाहिँ बिजनबारीको पुलिस चेक पोस्ट रहेछ। है गर्मी। सो यहाँबाट चाहिँ अब कता जानुपर्ने होला है? बजार कता होला नि बिजनबारी? यता है बजार? अँ उता हो। ए हे देखिस् यता।
उताबाट चाहिँ लामो पर्छ तल गएर कि यताबाट उहीँ हो, उहीँ हो।
ए अँ यताबाट उहीँ हो नि। हुन्छ। सो यता रहेछ बाटो चाहिँ है। तपाईँहरू पनि अँ
यो बाटो थाहा थियो कि, तर मलाई यताबाट जान्छ भनेर याद थिएन मलाई। सिधै हामी पुल बजार गएको नि त, यताबाट त पुल बजार गएको नि त।
ए नजिकै तर छ्या हो।
यो बाटो चाहिँ आएको थिएन नि। यता लानु कि
यहाँबाट
यहीँबाट सिधै
यहाँ त यस्तो छ नि त अन्त।
उहीँ हिँडेबाट लाग्नु।
ऐ ऐ जा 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 ठोकिन्छ नि त फेरि यस्तो ढुङ्गामा फेरि। सो बिजनबारी डिग्री कलेज
पुगिसकेका छौँ। बिजनबारी डिग्री कलेज रहेछ यो चाहिँ है। सो अहिले चाहिँ हामी लगभग बिजनबारी आइपुगिसकेका छौँ है। बाटो चाहिँ तर त्यस्तै रहेछ, चिप्लो चाप्लो। यस ब्रिज, यही ब्रिज मलाई आउनु मन परिरहेको थियो नि भाइ। ओ म्यान, यो ब्रिज हो नि। साथीहरू, बिजनबारीको ब्रिजले चाहिँ अलिकति मन लोभ्यायो है। त्यहाँदेखि यहाँनिर हामी आधी घन्टा जस्तो भयो आएको है। आएर यहाँनिर हामी यसको सुन्दर स्ट्रक्चर बनावटहरूलाई है, यहाँबाट देख्ने दृश्यहरूलाई हामीले अहिले हेरिरहेका छौँ। सो अहिले चाहिँ हामी बिजनबारीमा छौँ है। त्यहाँदेखि यहाँनिर सानो भाइ पनि हामीले भेटिसकेको छौँ। भाइ, तिम्रो नाम के हो?
सन्जोग।
सन्जोग, कहाँको तिमी? यतैकै हो। र भाइले चाहिँ हामीले स्विमिङ पुल जानुहुन्छ भनेर भन्दैछ है। स्विमिङ पुल चाहिँ कहाँनिर हो?
यता यो बजारबाट जानु।
बजारबाट जानुपर्छ? ए।
रेलिङको यता।
रेलिङको त्यहीँ पर्छ। र अब चाहिँ हामी बिजनबारी अलिकति एक्सप्लोर गर्नेछौँ है। बिजनबारीको बजार जानेछौँ, त्यहाँदेखि यहाँनिर पर स्विमिङ पुल छ भनेर भन्दैछ भाइले है, त्यहाँ पनि हामी जानेछौँ है। बिजनबारी ब्रिज यहाँनिर अलिकति डेस्क्रिप्सन यहाँनिर दिएको छ है। So this is the description of Bijanbari Bridge, which is 180 feet अन्त स्प्यान भन्दैछ, त्यहाँदेखि 14 फिट वाइडर रहेछ है span. So developed by Government of West Bengal, the famous Bijanbari Bridge है।
बिजनबारी आइपुगिसकेपछि तपाईँहरू कहाँ घुम्ने अनि कहाँ बस्ने यो भिडियोमा सबै पाउनुहुनेछ। बिजनबारी पुल बजार हाइकिङको लागि धेरै नै प्रसिद्ध छ, किनभने बिजनबारीबाट सिङ्ला बजार 4 घन्टाको दूरीमा रहेको छ, जुन चाहिँ तपाईँहरूको लागि धेरै नै मजाको हाइकिङ स्पट हुनेछ। Reling is about 8 kilometer. साथसाथै सोम टी इस्टेट पनि 4 घन्टाको दूरीमा रहेको छ। साथसाथै सोम टी इस्टेट पनि 4 घन्टाको वकिङ डिस्टेन्सको दूरीमा रहेको छ। अरू जग्गाहरू भन्दाखेरि कैँजले, गोक, रिम्बिक पनि तपाईँहरूको लागि एउटा आइडियल हाइकिङ स्पट हुनेछ। There is also a trekking route from Bijanbari that leads to the Singalila range. From Bijanbari, the trekking route goes through the village of Jhepi, Kainjale, Lodama, etc. and reach Rimbik. From Rimbik, you can go towards Ramam and all the way to Gorkhe and reach Phalut. Alternative from Rimbik, you can take a trail through Sirikhola and Gurdum and reach Sandakphu. र यो त भयो ट्र्याकिङ स्पटहरू जहाँ तपाईँहरू घुम्न सक्नुहुनेछ। र घुमिसकेपछि तपाईँहरू बिजनबारी फर्केर कहाँ बस्ने त भन्दाखेरि त्यसको पनि उत्तर तपाईँहरूलाई म यो भिडियोमा दिनेछु। सो बिजनबारीमा एउटा फेमस रिसोर्ट छ जसलाई ब्याम्बो रिसोर्ट
पनि भनिने गर्छ। This is a wonderful little gem of a budget accommodation in Bijanbari. र यहाँनिर तपाईँहरूले अर्ग्यानिक भेजिटेबल्सहरूको पनि आनन्द उठाउन सक्नुहुनेछ। र यहाँको रुमको मूल्य खालि पर हेड 1200 रुपियाँ रहेको छ। छोटा रङ्गीतको किनारमा रहेको यो ब्याम्बो रिसोर्ट तपाईँहरूको लागि एकदमै राम्रो बस्ने ठाउँ हुनेछ।
अहिले चाहिँ हामी कन्फ्युज भएर, एकछिन कन्फ्युज भएर अहिले हामी मेन बजारमा छौँ है। त्यहाँदेखि स्कुटी चाहिँ उपर राखेर यहाँनिर अलिकति बजारलाई एक्सप्लोर गर्ने हाम्रो चाहना है। त्यहाँदेखि घुम्दैछौँ हामी चाहिँ अलिकति। कहाँ गइछ है? आइज न, यहाँबाट यता होला हौ, आइज त यता जाउँ।
अन्त अब काम चाहिँ केमा चाहिँ जाने?
आम्मा। अघि हामी यता आयौँ, आएन नि है। यो चाहिँ के हो, हाट लाग्ने जग्गा होला यहाँ चाहिँ है। लाग्दो रहेछ, उता हिँड्नु, उता हिँड्नु, उता।
आज हाट लागेको होला है।
हँ?
आज हाटै लागेको होला।
हाट लागेको होला आज? अङ्कल, आज हाट लाग्छ यहाँनिर?
आज लाग्दैन।
ए, कहिले लाग्छ?
भोलि लाग्छ, अन्त बुधबार लाग्छ।
ए, भोलि भनेको यो शुक्रबार र बुधबार है?
हजुर, बुधबार चाहिँ ठुलो हाट।
ए हजुर, अनि शुक्रबार चाहिँ सानो? हुन्छ। यस्तो गरम छ अन्त है, तर अहिले चाहिँ अलिअलि आइसक्रिमको मजा लिँदै हामी है। यो चाहिँ बिजनबारीको मेन मार्केट रहेछ, जहाँनिर हाटहरू लाग्ने गर्छ है। बुधबार र कुन चाहिँ दिन पो भने, बुधबार र कुन चाहिँ दिन लाग्छ अरे? शुक्रबार, बुधबार र शुक्रबार चाहिँ यहाँनिर हाट लाग्ने गर्दो रहेछ। निकै नै गरम हुँदो रहेछ हाम्रो ठाउँ भन्दाखेरि त। अहिले निकै गरम भइरहेको छ हामीलाई है। हाम्रो पोखरीबुङ भन्दाखेरि निकै साह्रो गरम हुँदो रहेछ।
ओभर नि।
सो यो चाहिँ वान वे रहेछ है भाइ। सो यो चाहिँ वान वे रहेछ है। हामी जुन चाहिँ अघि बाटो आएको थियौँ, यो बाटो जुन चाहिँ अगाडि देख्नु रहेछ है, त्यो बाटो जानु पाउँदैन रहेछ। सो यहाँबाट उकालो जानुपर्ने रहेछ है। तँलाई भेट्नु आएको नि अब, त्यो त यस्तो बिजी रहेछ झन् त।
र यसै गरी हाम्रो आजको बिजनबारीको यात्रा पनि यहीँ समाप्त हुँदैछ। पुल बजार हुँदै हाम्रो साथी अमृतलाई र दा प्रवीणसँगको सानो भेटघाट गर्दै हामी जामुने भएर हाम्रो घरतर्फ अहिले लागिरहेका छौँ। सो तपाईँहरूलाई यो भिडियो कस्तो लागेको छ, प्लिज कमेन्ट सेक्सन तपाईँहरूको लागि खुला छ। इफ तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to like, share and subscribe. Thanks for watching.